नमस्ते, सबुज किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी गुडपाक बनाउँछौँ। पौष्टिकले भरिपूर्ण सजिलो मिठो गुडपाक कसरी हामीले घरैमा बनाउन सक्छौँ भन्ने कुरा म आज हजुरहरूमाझ सेयर गर्न गइरहेकी छु। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ होला। भिडियो मन परे लाइक र कमेन्ट गरिदिनु होला र साथीभाइ माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला है। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है। ल सुरु गरौँ है त आजको रेसिपी। गुडपाक बनाउन मैले घरमै भएका ड्राई फ्रुटहरू लिएकी छु। हजुरहरूले अन्य अरू ड्राई फ्रुटहरू पनि लिन सक्नुहुन्छ। यहाँ मैले 50 ग्राम फर्सीको बिया, 50 ग्राम बदाम, 50 ग्राम काजु, 50 ग्राम दाख, 50 ग्राम काटेको नरिवल, त्यसै गरेर 100 ग्राम गुड, 200 ग्राम सक्खर, 50 ग्राम छोकडा र 1 चम्चा सुकुमेलको धुलो लिएकी छु। आज हामी गुडपाक दुधमा बनाउन गइरहेका छौँ। मैले 1 लिटर दुध लिएकी छु। सबभन्दा पहिला मैले एउटा प्यानलाई बसालेर त्यसमा घिउ राखेँ। घिउ हामीले आवश्यकता अनुसार बढी वा घटी लिन सक्छौँ। त्यसपछि मैले गुडलाई फ्राई गरेँ। गुडलाई हामीले अलिअलि लिँदै फ्राई गर्नुपर्छ। मैले यहाँ 2-3 चोटि गरेर गुड फ्राई गरेँ। घिउ नपुग्ला जस्तो लागेर मैले 1 चम्ची घिउ पनि थपेँ। हेर्नुहोस् त, गुड मजाले फुलिसकेको छ। अब यसलाई हामीले झिकेर यसमा भएको घिउलाई तैर्याएर अर्को भाँडामा राख्नुपर्छ। एकैचोटि गुड राख्दा यो गुड यसरी फुल्दैन र यो साह्रो हुन्छ। हेर्नुहोस् त, यतिको भएपछि हामीले गुडलाई झिक्नुपर्छ। फेरि मैले अलिकति घिउ थपेर अर्को ब्याच गुडलाई फ्राई गर्न राखेँ। यो पनि मजाले फुलिसकेको छ। यसरी हामीले सबै गुडलाई फ्राई गर्नुपर्छ। अब म क्रमैसँग ड्राई फ्रुटहरूलाई फ्राई गर्न गइरहेकी छु। सुरुमा मैले अलमोन्ड, काजु र फर्सीको बियालाई फ्राई गर्छु। धेरै बेर फ्राई गर्नु हुँदैन, यसको स्वाद बिग्रिन्छ। यसलाई हल्का हामीले 1 मिनट जति फ्राई गरेर यसलाई घिउबाट झिकेर अर्को भाँडामा राख्नुपर्छ। त्यसपछि मैले मेलन सिड अर्थात् मगजलाई पनि लिएर फ्राई गरेँ। यसलाई पनि एकछिन फ्राई गरेर मैले झिक्छु। यो चाहिँ गुडपाक बनाउँदा एकदम आवश्यक हुने चिज हो। यो चाहिँ हामीले अहिले मिसाउँछौँ पनि र यसले डेकोरेट पनि गर्नुपर्छ। त्यसपछि मैले बाँकी रहेको घिउमा नरिवललाई पनि फ्राई गर्न राखेँ। नरिवल र छोकडालाई पनि मैले फ्राई गरेँ। हेर्नुहोस् त, यो यतिको भएपछि यसलाई पनि मैले घिउबाट झिकेर यसमा भएको एक्स्ट्रा घिउलाई तैराएर अर्को भाँडामा राखेँ। गुडलाई च्युइङ गम पनि भनिन्छ इङ्ग्लिसमा। यो चाहिँ डिपार्टमेन्ट स्टोरहरूमा मजाले पाइन्छ। यसरी सबै ड्राई फ्रुटहरूलाई घिउमा फ्राई गर्दै मैले एउटा सफा भाँडोमा राखेकी छु। लास्टमा मैले दाखलाई छुट्टै फ्राई गरेँ, किनभने यो छिट्टै डढ्ने गर्छ, अरूसँग फ्राई गर्दा यो डढ्न सक्छ। यसरी सबै ड्राई फ्रुटहरू फ्राई गरिसकेपछि म ग्राइन्डिङ गर्न गइरहेको छु। हामीले अलिअलि लिँदै ग्राइन्ड गर्नुपर्छ। हजुरहरूलाई कतिको मसिनो मनपर्छ त्यो अनुसार ग्राइन्ड गर्नुहोला। मैले चाहिँ यतिको बनाएको छु। यसलाई अलिक खस्रो पनि पार्न सक्नुहुन्छ। सबै ड्राई फ्रुट ग्राइन्ड गरिसकेपछि मैले एउटा भाँडोमा राखेँ। हेर्नुहोस् त, यतिको गरेर मैले ग्राइन्ड गरेँ। अब हामी गुडपाकलाई अति आवश्यक चिज सक्खरलाई पगाल्न गइरहेका छौँ। सक्खरलाई हजुरहरूले मसिनो पारेर काटेर यसलाई लो हिटमा पगाल्न पनि सक्नुहुन्छ या अलिकति पानी राखेर पनि यसलाई पगाल्न सक्नुहुन्छ। सक्खरको क्वालिटी कस्तो छ त्यो अनुसार हजुरहरूले यदि यसमा हरू मिसिएको छ भने छान्न पनि सक्नुहुन्छ। यो चाहिँ राम्रो क्वालिटीको सक्खर भएर मैले यसलाई छानिनँ। अब यो स्टेजमा मैले अलिकति घिउ मिसाएँ। हेर्नुहोस् त, यतिको भइसकेको छ सक्खर। यो मजाले पग्लिसकेको छ। यसलाई हामीले लगातार लो हिटमा चलाएर अझ पकाउनु पर्छ। हेर्नुहोस् त, सक्खरको कन्सिस्टेन्सी यतिको हुनुपर्छ। हेर्नुहोस् त, यतिको भएपछि हाम्रो सक्खर बनिसक्यो। अब म एउटा भाँडो बसालेर अघि नै लिएको 1 लिटर दुधलाई पकाउन गइरहेको छु। लो आँचमा दुधलाई लगातार हामीले चलाउँदै चलाउँदै पकाउनु पर्छ।
दुध सुकेर बाक्लो हुन्जेलसम्म हामीले यसलाई पकाउनु पर्छ, अथवा हजुरहरूले खुवा पनि लिन सक्नुहुन्छ। मैले चाहिँ आज दुधमै गुडपाक बनाउन लागेकी छु। हेर्नुहोस् त, दुध यतिको भइसकेपछि मैले यसमा अघि नै पिसेर राखेको ड्राई फ्रुट्सको धुलो हालेर यसलाई मिक्स गर्न गइरहेको छु। यो मजाले मिक्स हुने गरी चलाउनु पर्छ। यतिखेर एकदम पिँध लाग्न सक्छ। हामीले लो आँचमा यसलाई मजाले चलाइराख्नु पर्छ। मैले एक चम्ची सुकुमेलको धुलो पनि हालेँ, यसले गुडपाकको स्वादलाई अझ बढाउँछ। यो मिश्रण यतिको भइसकेपछि मैले अघि नै पगालेर राखेको सक्खरलाई पनि राखेँ। सक्खर अलिकति जमिसकेको थियो, मैले अलिकति पानी हालेर सक्खर पगालेँ। हजुरहरूले पनि जमेको रहेछ भने सक्खर पगालेर हाल्नुहोला। अब सक्खरलाई मजाले मिसिने गरेर हामीले यसलाई चलाउनु पर्छ। हेर्नुहोस् त, हाम्रो गुडपाक यतिको भइसकेको छ। गुलियो मनपर्छ त्यो अनुसार सक्खर लिनुहोला। अब मैले अघि फ्राई गरेर राखेको गुडलाई मिसाएँ। गुड हामीले डेकोरेसन गर्नको लागि अलिकति बाँकी राखेर मिसाउनु पर्छ। हामीले अन्तिममा गुडपाकलाई गुडले डेकोरेसन गर्नुपर्छ। हेर्नुहोस् त, गुडलाई पनि मैले मिसाएँ। यो चिसो भएपछि मजाले योसँग घुलमिल हुन्छ। मैले अब फ्राई गरेर राखेको मेलन सिड्सलाई पनि राखेँ। मेलन सिड्स पनि अलिकति डेकोरेसनको लागि छुट्याएको छु मैले। यसलाई मैले अझ लगातार चलाउँछु। हजुरहरूलाई कतिको जमेको मनपर्छ त्यो अनुसार यसलाई अझ पकाउनुहोला। मलाई चाहिँ यतिको मनपर्छ, मैले यतिकै यसलाई रेडी गरेँ। यो चिसो भएपछि अझ जम्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने गुडपाक तयार भइसकेको छ। यसलाई चिसो गर्न मैले एउटा भाँडोमा राखेँ। त्यसपछि हजुरहरूले एउटा एयर टाइट बट्टामा राखेर यसलाई केही दिनसम्म पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई फ्रिजमा स्टोर गर्दा अझ राम्रो हुन्छ। हामीले गुड कतिको राख्छौँ त्यो अनुसार यसको कलर पनि अझ डार्क आउँछ। अब मैले यसमा अघि नै बाँकी राखेको ड्राई फ्रुटले यसलाई डेकोरेसन गरेँ। अघि नै बाँकी राखेको आलमन्ड, काजु, दाख, मगज सबैले यसलाई डेकोरेसन गर्नुपर्छ। यसलाई हामीले गुडले पनि डेकोरेसन गर्नुपर्छ। हेर्नुहोस् त, मैले यसरी सबै डेकोरेसन गरी पनि सकेँ। यो गुडपाक खानको लागि अब तयार छ। फ्राई गरेको गुड यसरी हातले थिच्दा फुट्नुपर्छ। हेर्नुहोस् त, मैले गुडले पनि यसलाई डेकोरेसन गरेँ। यसरी सबै ड्राई फ्रुट हालेर हामीले ड्राई फ्रुटलाई अलिकति मजाले थिच्नुपर्छ। यसरी हामीले ड्राई फ्रुट नझरोस् भनेर, यसमा सेट होस् भनेर यसलाई मजाले एउटा चम्चीले थिच्नुपर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यो भिडियो हेरेर हजुरहरूले पनि गुडपाक बनाएर खानुहोला। भिडियो राम्रो लागे साथीभाइ आफन्तमाझ सेयर पनि गरिदिनु होला है। अनि यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। केही कमी कमजोरी भए पनि कमेन्टमा भनिदिनु होला। हस् त, see you in next video. Thank you for watching. Bye bye.